आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो बेसिकली अहिले हामी स्ट्राटेजिक म्यानेजमेन्ट डिस्कसन गरिरहेका छौँ र स्ट्राटेजिक म्यानेजमेन्टमा हामी स्ट्राटेजी एक्जिक्युसन एन्ड इम्प्लिमेन्टेसनमा पुगिसकेका छौँ। हामीले भनेका थियौँ जब पनि स्ट्राटेजी बनाइन्छ अर्गनाइजेसनमा, स्ट्राटेजी बनाउँदाखेरि सबैभन्दा पहिला के गर्छ भनेको थियौँ, सिचुएसनल एनालिसिस। सो यो पार्ट हामीले डिस्कसन गरेका थियौँ हैन। सो सिचुएसनल एनालिसिसका थुप्रै कुराहरू हामीले डिस्कसन गरेका थियौँ। सेकेन्ड पार्ट हुन्छ strategy formulation. So strategy formulate गर्दाखेरि के के कुराहरूमा ध्यान दिइन्छ यो कुरा पनि हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। अब हेर्नुहोस् त, पहिला सिचुएसनल एनालिसिस गर्ने, त्यसपछि स्ट्राटेजीलाई फर्मुलेट गर्ने। अब जुन स्ट्राटेजीलाई फर्मुलेट गरेको छ त्यसलाई अर्गनाइजेसनमा इम्प्लिमेन्ट त गर्नु पर्यो, हो कि होइन? सो इम्प्लिमेन्टेसन त गर्नु पर्यो। अब त्यही इम्प्लिमेन्टेसनको थर्ड पार्टमा छौँ। त्यसपछि लास्टमा हुन्छ स्ट्राटेजी कन्ट्रोल। सो यसरी चाहिँ स्ट्राटेजीका चारवटा मेजर स्टेपहरू हुन्छन् या प्रोसेसहरू हुन्छन् भनेर बुझ्न सक्नुहुन्छ। हामीले सिचुएसनल एनालिसिस डिस्कसन गरिसक्यौँ। सो सबभन्दा पहिला स्ट्राटेजी बनाउनुभन्दा पहिला सिचुएसन बुझ्नुपर्छ भनेर पढेका थियौँ होइन। त्यसपछि सिचुएसन बुझिसकेपछि स्ट्राटेजीलाई फर्मुलेट गर्ने तरिकाहरू सिकेका थियौँ। कुन सिचुएसनमा कुन स्ट्राटेजी ठिक हुन्छ भनेर कर्पोरेट लेभल स्ट्राटेजी पनि हेरेका थियौँ र बिजनेस लेभल स्ट्राटेजीहरू पनि हेरेका थियौँ। अब वान्स त्यो स्ट्राटेजीहरू छानिसकेपछि त्यसलाई त इम्प्लिमेन्ट गर्नु पर्यो, एक्जिक्युट गर्नु पर्यो। त्यो स्टेप हो स्ट्राटेजी इम्प्लिमेन्टेसनको। आजको क्लासमा हामी यसलाई नै डिस्कसन गर्नेछौँ। तर स्ट्राटेजी इम्प्लिमेन्टेसन भन्ने कुरा एकदमै सजिलो कुरा चाहिँ होइन, किनकि जे कुरा पनि प्लान बनाउन सजिलो हुन्छ तर इम्प्लिमेन्ट गर्न बडा कठिन हुन्छ। त्यही कुरा सिक्नेवाला छौँ। अब यो इम्प्लिमेन्टेसनैको लागि तपाईँको केही नभए पनि 4-5 दिन लाग्न सक्छ, त्यही भएर धैर्य धारण गर्नुहोला। तर स्ट्राटेजी इम्प्लिमेन्टेसन सिक्दा सिक्दै तपाईँले धेरै कुरा सिक्नुहुन्छ। अब सर यो एउटा टपिकमा मात्रै यति टाइम लाग्यो भने अरू टपिक कहाँ जान्छ भन्ने तपाईँलाई फिल आउँछ भने सबै टपिक, मेनली धेरै टपिकहरू यही टपिकभित्र पर्न सक्छ, धेरै टपिकहरू यसकै सब टपिक हुन सक्छन्। त्यो कुरालाई चाहिँ विचार गर्नु होला है त। त्यही भएर स्ट्राटेजी इम्प्लिमेन्टेसन एउटा ठुलो कुरा हो। अर्गनाइजेसनमा जब स्ट्राटेजी कुनै पनि प्लानलाई होइन या स्ट्राटेजीलाई इम्प्लिमेन्ट गर्नुहुन्छ भने त्यो एकदमै ठुलो कुरा हुन जान्छ। त्यही कुरा आजको क्लासमा हामी डिस्कसन गर्ने ट्राई गर्नेछौँ। अलराइट, सो आजदेखि तपाईँले स्ट्राटेजी इम्प्लिमेन्टेसनतर्फ मुभ हुन्छौँ। अब यहाँबाट ध्यान दिनु पर्यो। सो अब सबभन्दा पहिला के हुन्छ त भन्दाखेरि स्ट्राटेजी इम्प्लिमेन्ट त गर्ने, तर कहाँ गर्ने भन्दाखेरि तपाईँले भन्नुहुन्छ सर यसलाई अर्गनाइजेसनमा इम्प्लिमेन्ट गर्ने होइन। स्ट्राटेजी इम्प्लिमेन्ट कहाँ हुन्छ भन्दाखेरि अर्गनाइजेसनमा हुन्छ। But what is organization? Sir company भनेको त बुझिन्छ, कम्पनी भनेको त बुझिन्छ होइन, कम्पनीमा इम्प्लिमेन्टेसन गर्ने हो कि अर्गनाइजेसनमा इम्प्लिमेन्ट गर्ने हो? अब यहाँ पनि अलिकति कन्फ्युजन हुन्छ है। सो स्ट्राटेजीलाई इम्प्लिमेन्ट त गर्ने, यस ध्यान दिने है। स्ट्राटेजी पहिला सिचुएसनल एनालिसिस गरिन्छ। सिचुएसनल एनालिसिस अर्गनाइजेसनको गरेको हो कि कम्पनीको गरेको हो? बेसिकली त्यो कम्पनीको गर्यौँ होइन, त्यसपछि कम्पनीको पनि गर्यौँ, अर्गनाइजेसनको पनि गर्यौँ। त्यसपछि तपाईँको स्ट्राटेजी फर्मुलेट गर्यौँ, कसका लागि? कम्पनीका लागि गर्यौँ, बिजनेसका निमित्त गर्यौँ। तर स्ट्राटेजी इम्प्लिमेन्ट कहाँ गर्ने त भन्दाखेरि कम्पनीमा कि अर्गनाइजेसनमा भन्दाखेरि the answer is organisation. अब तपाईँलाई लाग्ला सर यो अलिकति कन्फ्युजन भयो, अहिलेसम्म कम्पनी र अर्गनाइजेसनमा पहिला के फरक छ त्यसलाई बुझौँ है। कम्पनी भनेको के हो त भन्दाखेरि एउटा प्रफिट मोटिभका लागि खोलिएको कुनै पनि के हो त, सो सिम्पली कुरा के हो, कम्पनी भनेको प्रफिट मोटिभका लागि खोलिएको अर्गनाइजेसन नै हो है। Again I am repeating, company भनेको के हो? प्रफिट मोटिभका निमित्त खोलिएको एउटा अर्गनाइजेसन नै हो। अब त्यसो भए अर्गनाइजेसन नै हो भनेको के हो? कम्पनी भनेको प्रफिट मोटिभका लागि खोलिएको अर्गनाइजेसन भने। त्यसो भए अर्गनाइजेसन के हो त? अर्गनाइजेसन भनेको two or more than two पिपलहरू connect भएर या रिसोर्सेसहरू पिपलहरू कनेक्ट भएर कुनै एउटा पर्टिकुलर गोल अचिभ गर्नका निमित्त यदि काम गर्छन् भने त्यसलाई नै हामी अर्गनाइजेसन भन्छौँ। सो यो two or more than two people or रिसोर्सेसहरू त प्रफिट मोटिभ गोलका लागि पनि काम गर्न सक्छन् होइन, सोसियल काम पनि गर्न सक्छन्। त्यही भएर सोसियल अर्गनाइजेसन भनेको के भयो? Two or more than two पिपल्सहरू या रिसोर्सेस सबै मिलेर एउटा सोसियल गोल अचिभ गर्नका निमित्त भइरहेका छन् भने those are called social organization. तर कम्पनी भनेको के रहेछ त भन्दाखेरि त्यही people, group of people working together, किन भन्दाखेरि टु अर्न the profit भनेपछि त्यो के भयो त? प्रफिट अर्गनाइजेसन भयो। त्यही भएर वर्ड त एउटै कुरा हो, सोसियल अर्गनाइजेसन पनि भन्छौँ, प्रफिट अर्गनाइजेसन पनि भन्छौँ, होइन? सो प्रफिट अर्गनाइजेसन भन्ने बित्तिकै कम्पनी परिहाल्यो। सो यहाँ के भयो, अर्गनाइजेसनको मिनिङ बुझ्नु पर्यो। अर्गनाइजेसन भनेको के हो? केही पिपलहरू अर्गनाइज भइरहेका छन्, टुगेदर काम गरिरहेका छन् to achieve a common goal. Common goal social अब्जेक्टिभका लागि पनि गर्न सक्छन्, कमन गोल प्रफिट अब्जेक्टिभ पनि हुन सक्छ। त्यही भएर organization might be social, might be profit, might be other thing as well. त्यही भएर यसरी कुरा बुझ्नु पर्यो है त। सो अब जुन स्ट्राटेजी छ त्यो इम्प्लिमेन्ट कहाँ हुने हो त भन्दाखेरि कम्पनी भनेको त के भयो त? ब्रड वर्ड भयो। अब यो इम्प्लिमेन्ट हुन्छ अर्गनाइजेसनमा, ध्यान दिनुहोस् है। सो यो कहाँ इम्प्लिमेन्ट हुने हो त भन्दाखेरि अर्गनाइजेसनमा, किनकि त्यहाँ त पिपलमा इम्प्लिमेन्ट हुने हो नि त। स्ट्राटेजी कम्पनीले लिने हो त? हुनु, what is company? Company भनेको त तपाईँको के हुन्छ त भन्दाखेरि नन लिभिङ हो। यसलाई त के थाहा हुन्छ त स्ट्राटेजी के हो, कसरी जाने हो? त्यो त लिभिङ पिपलहरूले पो त्यो स्ट्राटेजीलाई इम्प्लिमेन्ट गर्ने हो नि त। त्यो भनेको त अल्टिमेटली के हो त? अर्गनाइजेसन। पहिला क्लियर भयो अर्गनाइजेसन भनेर कम्पनी भनेको फरक। कम्पनी भनेको र अर्गनाइजेसन भनेको छुट्टा छुट्टै कुरा होइन, ध्यान दिनुहोस् है। अगेन, कम्पनी जुन चलाउँछन् त्यसमै पिपलहरू जो working together to achieve a common goal. कम्पनीको अब्जेक्टिभ के हुन्छ? प्रफिट मोटिभ हो। यहाँ पिपलहरू, रिसोर्सेसहरू टुगेदर काम गरिरहेका छन् टु अर्न the profit भनेपछि त्यही नै अर्गनाइजेसन हो, होइन? यो कुराहरू तपाईँ अब क्लियर रूपमा बुझिसक्नुभयो। सो स्ट्राटेजी इम्प्लिमेन्ट कोमा हुन्छ अब? अर्गनाइजेसनमा हुन्छ। यसरी कुरा बुझिदिनु पर्यो। अब प्रब्लम के हो? तपाईँले अर्गनाइजेसन भनेको त बुझिसक्नुभयो। अब अर्गनाइजेसनमा प्रब्लम के हुन्छ त? Let's see है त। यो छ मनोज, यो छ राम, यो छ श्याम, यो सबैजना काम गरिरहेका छन्। हरि पनि छ, कृष्णा पनि छ, होइन? सो यहाँ अर्को अरू पनि होला, होइन? So many peoples are working together. अब फेरि सरले मेल मेल नाम मात्रै युज गर्नुभयो भन्ने कन्सर्न होला। सो यसलाई फिमेल पनि सोच्नुहोस्, नथिङ, होइन, केही प्रब्लम छैन। So many people are working together to achieve a common goal. So this is organization, होइन? ऊ पनि काम गरिरहेछ, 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 and they want to achieve a common goal. सबै किन काम गरिरहेका छन् भने यो कमन गोल अचिभ गर्नका निमित्त काम गरिरहेछन्। त्यसैले यो प्रोसेसलाई हामी अर्गनाइजेसन भन्न सक्छौँ। So this is organization. अब कुरा के भयो भन्दाखेरि समस्या यहाँ के आयो त? So we want to implement strategy in our organization. यो अर्गनाइजेसन प्रोसेस हो नि त। सो यो अर्गनाइजेसनमा यो बनाएको जुन माथि स्ट्राटेजी फर्मुलेट गर्यौँ, त्यो फर्मुलेट भएको स्ट्राटेजीलाई यहाँ फाल्नु त पर्यो इम्प्लिमेन्टेसनका निमित्त। अब कन्सर्निङ के हो भन्दाखेरि यसको स्ट्रक्चर, स्ट्राटेजी इम्प्लिमेन्टेसन धेरै कुरामा भर पर्छ है, धेरै कुरामा भर पर्छ। जसमध्ये फर्स्ट पार्ट हो स्ट्रक्चर, अर्गनाइजेसनको स्ट्रक्चर। सो स्ट्राटेजी इम्प्लिमेन्टेसनको इफेक्टिभनेस, यसको इफेक्टिभनेस धेरै कुरामा भर पर्छ। यो राम्ररी इम्प्लिमेन्ट भयो कि भएन भन्ने कुरा धेरै कुरामा भर पर्छ, होइन, धेरै कुरामा डिपेन्ड गर्छ भनेर भन्नुहोस् है त। धेरै कुरामा डिपेन्ड गर्छ, जसमध्ये एउटा कुरा हो अर्गनाइजेसनको स्ट्रक्चर। अब अर्गनाइजेसनको स्ट्रक्चर भने के हो सर? औला कुरा। अर्गनाइजेसन स्ट्रक्चर भनेको यो जुन कृष्ण छ, हरि छ, मनोज छ, राम छ, श्याम छ, यो कसरी वर्क गरिरहेका छन् त? So are they working like this, अलग अलग इन्डिपेन्डेन्टली, होइन? एउटा यो गोल छ अचिभ गर्नुपर्ने, this is a goal. अनि यो मान्छेले अलगै इन्डिपेन्डेन्टली, यो मान्छेले अलगै independently, are they working independently or यसले यसलाई इन्स्ट्रक्सन दिन्छ, यसले यसलाई, यस्तो त छैन कतै केएचएम यसले यसलाई इन्स्ट्रक्सन गराइरहेछ, यसले यसलाई इन्स्ट्रक्सन, यसलाई यसलाई इन्स्ट्रक्सन, यसले यसलाई इन्स्ट्रक्सन। सो यस्तो स्ट्रक्चर त छैन। So how the work is being perform, यसलाई नै स्ट्रक्चर भन्ने हो कि अर्गनाइजेसनमा काम कसरी भइरहेछ। यहाँ त 1 2 3 4 5 जना छ। Let's suppose एउटा अर्गनाइजेसनमा 100 जना टुगेदर वर्क गरिरहेका छन् त अब कसरी काम भइरहेको छ त? सो त्यो how the work is going to be perform, कोसँग कति पावर छ, कोसँग कति रेस्पोन्सिबिलिटी छ, कोसँग यो कुराहरूलाई नै के भन्छौँ त? अर्गनाइजेसनल स्ट्रक्चर। ध्यान दिनुहोस् है। What is organizational structure?
भन्दाखेरि it's very simple thing. यसले के भन्छ भन्दाखेरि how activities are divided हो कि होइन? सो let's say मैले अघि नै भने कृष्ण छ, हरि छ, मनोज छ, श्याम छ, राम छ, यिनीहरू छन् होइन। अहिले मेरो अर्गनाइजेसनमा 5जना मात्रै काम गरिरहेका छन् रे। अब तिनीहरू टुगेदर काम गरेको हुनाले यसलाई अर्गनाइजेसन भनेको एउटा कमन गोल अचिभ गर्नु त छँदैछ। अब यहाँ समस्या के छ भने अब एक्टिभिटी, कृष्णले के काम गरिरहेछ, हरिले के काम गरिरहेछ, मनोजले के काम गरिरहेछ, अनि त्यसको त्यति मात्र होइन, who does what and who reports to whom, कसले कसलाई रिपोर्ट गर्नुपर्छ। कतै यो कृष्ण सबभन्दा पावरफुल त छैन अर्गनाइजेसनमा, सो सबैजनाले कृष्णलाई मात्र रिपोर्ट गरेर हो कि होइन, यहाँ दुईजना बस छन् होइन, अनि बाँकी रहेका कामदारहरू हुन्, त्यो हो कि एकजना बस छ, त्यसको तलमा दुईजना अरू मान्छेहरू छन्, फेरि यसको अन्डरमा पनि अर्को मान्छे, यसको अन्डरमा पनि अर्को मान्छे, तर यो दुईजनाले फेरि यसलाई रिपोर्ट गर्नुपर्छ, यो पनि हुन सक्छ। सो यसरी यसलाई नै अर्गनाइजेसन स्ट्रक्चर भनेको। अर्गनाइजेसन भनेको group of people working together हो। अब यसलाई कसरी स्ट्रक्चर गरेका छन् त, how they are working together, कसरी काम गरिरहेका छन्, कसले कसलाई रिपोर्ट गरिरहेको छ, कसको कति पावर छ, कसको के रोल हो, यो सबै कुरा डिफाइन गर्नु भनेकै के हो त? अब हेर्नुहोस् त, this is also structure, this is also structure. So यहीलाई नै के भनेको हो, अर्गनाइजेसनल स्ट्रक्चर। यो के गाह्रो भयो त? अर्गनाइजेसन भनेर बुझ्ने बित्तिकै स्ट्रक्चर पनि बुझिहाल्नुहुन्छ। सो अर्गनाइजेसन स्ट्रक्चरले धेरै कुरा बेनिफिट गर्छ। अर्गनाइजेसनमा एउटा स्ट्रक्चर भयो भने आफ्नो रोल थाहा हुन्छ होइन। सो यहाँबाट त सिधा थाहा हुन्छ नि, ल यो राम छ, यो हरि छ। अब यिनीहरूलाई के थाहा भयो भनेपछि okay we are working under Krishna भन्ने थाहा भयो। अब यो मान्छेले रिपोर्ट गर्नु पर्यो भने उसलाई यसलाई रिपोर्ट गर्छ, उसले पनि रिपोर्ट गर्नु पर्यो भने उसलाई रिपोर्ट गर्छ। अब उसको अन्डरमा फेरि दुईजना स्टाफ छ भने उनीहरूलाई थाहा भइहाल्छ कि what we are doing भनेर। सो यसले के गर्छ त, यो एउटा स्ट्रक्चरले के गर्छ त, अर्गनाइजेसनमा एउटा स्ट्रक्चर हुन किन जरुरी हुन्छ भने सबलाई आफ्नो रोलको क्ल्यारिटी हुन्छ। यसले कम्युनिकेसन र कोलाबोरेसनलाई प्रमोट गर्छ, यसले रिसोर्सेसहरूलाई इफेक्टिभली युज गराउनमा मद्दत गर्छ। अब सब आफ्नो बस बनाइदिनु भयो भने चल्छ त यसरी। सो उसले पनि आफ्नै हिसाबले रिसोर्स युज गरिरहेछ, उसले पनि सबै युज गरिरहेछ। सो यसरी इन्डिपेन्डेन्टली छोडिदिनु भयो भने त यिनीहरूले जे पनि गर्न सक्छ। त्यही भएर के हुन्छ त प्रब्लम भन्दाखेरि रिसोर्सेसहरू पनि इफेक्टिभली युज नहुन सक्छ र enable quick response to the environmental changes भनेर यति फाइदा त हुन्छ अरे एउटा अर्गनाइजेसनमा प्रोपर स्ट्रक्चर भयो भने। त्यति मात्र होइन, प्रब्लम कहाँ पनि हो भन्दाखेरि स्ट्राटेजी इम्प्लिमेन्ट गर्दाखेरि स्ट्रक्चरले धेरै फरक पार्छ है। अब कस्तो स्ट्रक्चर हुनुपर्छ त कस्तो स्ट्राटेजीलाई भन्ने पनि हुन सक्छ। Opposite holds true, again I am repeating, strategy अन्तर्गत नै, अगेन म रिपिट गर्दैछु, स्ट्राटेजीले स्ट्रक्चरलाई फलो गरे हुन सक्छ। अब यो तपाईँका निमित्त एउटा क्वेसन सोध्छु है त, एकैछिन वेट गर्नुहोस्। अब अर्गनाइजेसन स्ट्रक्चर भनेर बुझिसक्नुभयो, स्ट्राटेजी भनेर त म 5 दिनदेखि यही बोलिरहेको छु। अब मैले एउटा तपाईँलाई प्रश्न सोध्छु है त। सो स्ट्राटेजीले स्ट्रक्चरलाई फलो गर्छ कि, स्ट्रक्चरलाई फलो गर्छ कि, सो फलोज मतलब स्ट्राटेजी, सरी मैले यहाँ अलिकति गलत लेखेँ, ध्यान दिनुहोस् है त। स्ट्राटेजी फलोज स्ट्रक्चर, एक यो कोटी एउटा यो लाइन लेखेँ है, यसमा धेरै विवाद हुन्छ। या स्ट्रक्चर फलोज स्ट्राटेजी, कुन सही होला त? स्ट्रक्चर फलोज स्ट्राटेजी के होला त? अब यो दुईटा एकदमै पपुलर कन्सेप्ट हो, यो दुईटामा डिबेट भइरहेको छ। अब तपाईँले त यहाँ देख्नुहुन्छ सर यसले त स्ट्रक्चर फलोज स्ट्राटेजी लेखाएको छ, त्यसो भए म यही भनिदिन्छु भन्ने भइरह होला। एकछिन ध्यान दिनुहोस् है, यहाँ दुईटा डिबेट छ कि। एकले के भन्छ भने यो जुन स्ट्राटेजी छ नि, स्ट्राटेजी अर्गनाइजेसनको स्ट्राटेजी जुन छ त्यो चाहिँ अर्गनाइजेसनको स्ट्रक्चरसँग मिल्नुपर्छ। कस्तो हुनुपर्छ त भन्दाखेरि स्ट्राटेजीले स्ट्रक्चरलाई फलो गर्नुपर्छ, स्ट्रक्चरलाई हेर्ने त्यो अनुसारको स्ट्राटेजी बनाउने भन्छ। अझ म भन्दैछु है, एउटा अर्गनाइजेसनमा मानव यहाँ सिइओ छ, सिइओ को अन्डरमा सिएफओ छ, अनि तपाईँको चिफ अफ लिगल छ, तपाईँको यहाँ तपाईँको चिफ अफ अपरेटिङ अफिसर छ। सो यसका अन्डरमा फेरि यो छ भने अब स्ट्राटेजी बनाउनु पर्यो भने पहिला के हेर्नु पर्यो भने अर्गनाइजेसनको स्ट्रक्चर कस्तो छ त्यो अनुसारकै के बनाउनु पर्छ, स्ट्राटेजी बनाउनु पर्छ भन्छ। अर्थात् स्ट्राटेजी बनाउँदाखेरि पहिला स्ट्रक्चरलाई हेर्नुपर्छ, स्ट्रक्चर अनुसारकै स्ट्राटेजी बनाउनु पर्छ भन्छ। एक एक कन्डिसन यो छ है, मैले तपाईँलाई कन्डिसन राख्दैछु। सो कुनै पनि स्ट्राटेजी बनाउँदाखेरि स्ट्रक्चर हेर्नु पर्ला त, पहिला स्ट्रक्चर अनुसारको स्ट्राटेजी बनाउने हो कि स्ट्राटेजी अनुसारको स्ट्रक्चर बनाउने हो त? सो एउटा पहिला सुरुमा स्ट्राटेजी बनाउने, त्यो स्ट्राटेजी भइसकेपछि मात्र स्ट्रक्चर बन्ने हो। ल मलाई आन्सर दिनुहोस् त। अगेन क्वेसन बुझ्नु भएन भने लास्टचोटि रिपिट गर्दैछु। पहिला स्ट्राटेजी बनाएर फेरि मात्रै अर्गनाइजेसनको स्ट्रक्चर बनाउने हो कि पहिला स्ट्रक्चर हुन्छ, त्यो स्ट्रक्चर बनाइसकेपछि मात्रै के बनाउने हो त? स्ट्राटेजी बनाउने हो। के गर्ने ल भन्नुहोस्, which is correct, कुन ठिक हो? पहिला अर्गनाइजेसनको स्ट्रक्चर, फेरि त्यो स्ट्रक्चरको आधारमा स्ट्राटेजी बनाउने हो कि या त पहिला स्ट्राटेजी बनाउने त्यसपछि त्यो अनुसारको स्ट्रक्चर बनाउने? यो दुईटा कुरा are very debatable. त्यही भएर स्ट्राटेजी इम्प्लिमेन्टेसनको बेला यो त थाहा हुनु पर्यो। कतै स्ट्राटेजी इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि तपाईँलाई यही नै थाहा छैन भने then it becomes a big problem. अब यसलाई सोल्युसन कसरी दिने त? अब डिफ्रेन्ट एप्रोचेसहरू बुझौँ है त। सो धेरैले अलग अलग आफ्ना आफ्ना विचार गरेका छन् अनि त्यही कुरालाई यो क्लासमा हामी डिस्कसन गर्ने ट्राई गर्नेछौँ। अलराइट, सो सबभन्दा पहिला भेरियस एप्रोचेसहरू। So how organizational structure should be. अब स्ट्राटेजी र स्ट्रक्चरमा कस्तो कस्तो रिलेसनहरू हुन सक्छ यहाँबाट अब एक एक गरेर डिस्कसन गरौँ है त। सो सबभन्दा पहिला च्यान्डलरको थ्योरी छ। उहाँले के भन्नुभएको छ भने जुन स्ट्रक्चर छ नि अर्गनाइजेसनको स्ट्रक्चर, त्यो चाहिँ स्ट्राटेजीले डिटरमाइन गर्छ भन्नुभएको छ। सो सबभन्दा पहिला अर्गनाइजेसनमा स्ट्राटेजी बन्छ अनि यही स्ट्राटेजी अनुसार नै अर्गनाइजेसनमा स्ट्रक्चर बन्छ भन्छन् है। सो कस्तो स्ट्रक्चर हुने हो भन्ने कुरा चाहिँ स्ट्राटेजीमा भर पर्छ भन्छन्। सो कसले भनेको हो? च्यान्डलरले। सो उहाँले के भन्नुभएको छ? Structure follows strategy. So यो जुन स्ट्रक्चर छ यो कसलाई फलो गर्छ भन्दाखेरि स्ट्राटेजीलाई। सो स्ट्राटेजी जस्तो हुन्छ त्यही अनुसारको स्ट्रक्चर बन्छ। सो अब यहाँ सिइओ हुने कि नहुने, के हुने नहुने भन्ने कुरा अर्गनाइजेसनको स्ट्रक्चरमा भर पर्छ भनेर उहाँले भन्नुहुन्छ। उहाँले अब सामान्य एउटा उदाहरणबाट बुझाउने ट्राई गर्नुहुन्छ है त। सो let's say उहाँले कसरी प्रुभ गर्नुभयो यो कुरालाई, कसरी यो कुरालाई जस्टिफाई गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ यदि अर्गनाइजेसनको स्ट्राटेजी के छ भने हामी एउटा सामान्य बिजनेस गर्छौँ रे। सो हामी के गर्छौँ, एउटा सोल प्रोप्राइटरसिप फर्म चलाउँछौँ भन्ने स्ट्रक्चर उहाँको स्ट्राटेजी छ भने त्यस्तो केसमा त केही गर्नु परेन, यो बस हुन्छ अनि बसकै अन्डरमा के हुन्छन् त भन्दाखेरि एम्प्लोइ हुन्छन्। सो यदि सोल प्रोप्राइटर चलाउने हो भने त अब हेर्नुहोस् त तपाईँको स्ट्रक्चर कस्तो देखिन्छ, यस्तो देखिन्छ। So what was your strategy, business कस्तो गर्छु भनेर स्ट्राटेजी बनाउनु भएको छ, म सोल प्रोप्राइटरसिप बिजनेस गर्छु भन्नुभयो। अब सोल प्रोप्राइटरसिप बस्ने बनाउने भए त अब तपाईँको स्ट्रक्चर छुट्टै हुन्छ त? हुँदैन। तपाईँ बस हो भने तपाईँका अन्डर एम्प्लोइहरू हुन्छन्। अब यति नै हुने हो सोल प्रोप्राइटरमा, 4जना इम्प्लोइ राख्नु होला, 5जना इम्प्लोइ राख्नु होला, तर सबै कुराहरू बसले कन्ट्रोल गर्छ। सो यसको मतलब स्ट्रक्चर त यस्तो बन्ला। तर if your strategy is, अब म के गर्छु भन्दाखेरि अलिकति डिफ्रेन्ट बिजनेस गर्छु, फर इक्जाम्पल अब मैले अलिकति बिजनेस एक्सपान्ड गर्छु भनेर सोच्नुभयो, त्यो बेला तपाईँले के गर्न सक्नुहुन्छ भने अब तपाईँ कम्पनी लेभलमा जानुभयो भने कम्पनी खोल्नुभयो, यो strategy is to go with company. त्यो बेला अब तपाईँले एज अ सिइओ को रूपमा काम गर्न सक्नुहुन्छ, त्यसको अन्डरमा तपाईँले चिफ फाइनान्स अफिसर राख्नुहोला, चिफ अपरेटिङ अफिसर। सो तपाईँको स्ट्राटेजी के हो त बिजनेसमा, त्यो अनुसार नै त अर्गनाइजेसनल स्ट्रक्चर बन्दा बन्दै जाने हो। सो त्यही भएर च्यान्डलरले के भन्नुहुन्छ भने जुन स्ट्राटेजी छ त्यसमा नै अर्गनाइजेसनको स्ट्रक्चर डिपेन्ड गर्छ भनेर उहाँले भन्नुहुन्छ। अलराइट, सो सिम्पल कुरा यो कुरा चाहिँ बुझ्नु पर्यो च्यान्डलरले के भन्नुभएको हो भनेर। सो तपाईँलाई के लाग्छ, स्ट्रक्चरले स्ट्राटेजीलाई फलो गर्छ कि स्ट्राटेजीले स्ट्रक्चरलाई फलो गर्छ? सो यो दुईटा कुरामा चाहिँ डिबेट भइरहेको छ, अहिले ध्यान दिनुहोस्। च्यान्डलरले भनेको बुझ्नुभयो। सो युनिट फर्म अर्गनाइजेसन भयो भने एउटा हुन्छ, फङ्सनल भयो भने एउटा हुन्छ, multi division. So what is your strategy? Sole proprietor हो भने तपाईँको स्ट्राटेजी एक टाइपको अर्गनाइजेसन स्ट्रक्चर हुन्छ, फङ्सनल हो भने अर्को टाइपको हुन्छ, मल्टी डिभिजन हो भने स्ट्राटेजी अर्को टाइपको हुन्छ। सो बेसिकली उहाँले भन्न खोजेको यस्तै हो, simple. A small young company छ भने it usually has one location and makes one product. It is simple enough that one person can manage everything. So यदि यस्तो हो भने त तपाईँको अर्गनाइजेसनल स्ट्रक्चर पनि यस्तै देखिन्छ। लुक, यो बस हो, वान पर्सनले सब कुरा म्यानेज गरिदिन्छ भन्न खोजेको। सो यदि तपाईँको स्ट्राटेजी नै सिङ्गल फर्म मात्रै खोल्ने हो, अर्थात् सोल प्रोप्राइटर खोल्ने हो भने त यस्तो स्ट्रक्चर हुन जान्छ। तर यदि तपाईँले फङ्सनल अर्गनाइजेसन खोल्ने हो, as the company grows, it doesn't just sell more, it takes control of its supply chain, होइन? Because the work is now more complex, you can't just have general workers, you need specialist. त्यही भएर तपाईँको डिपार्टमेन्टहरू खोल्न थाल्नुहुन्छ। सो अब तपाईँ एज अ सिइओको रूपमा बसेर तपाईँले डिपार्टमेन्ट, एचआर डिपार्टमेन्ट, अरू अरू डिपार्टमेन्ट खोल्नुहुन्छ। So if your strategy with is going with this way and यो सिचुएसनमा फेरि तपाईँको अर्गनाइजेसन स्ट्रक्चर चेन्ज हुन जान्छ। सो भन्न खोजेको के हो भने स्ट्राटेजी अन्तर्गत नै काम भइरहेका छन्। सो स्ट्रक्चर भन्ने कुरा, अर्गनाइजेसनको जुन स्ट्रक्चर छ नि, कसरी काम गर्ने भन्ने कुरा चाहिँ स्ट्राटेजीमा भर पर्छ भनेर च्यान्डलरले बारम्बार भन्दै हुनुहुन्छ। ध्यान दिनुहोस् है। सो यो कुरा तपाईँलाई चित्त बुझ्यो कि बुझेन उहाँको? यो कुरा चित्त बुझ्नु पर्यो। च्यान्डलरले भनेको कुरा चित्त बुझाउनुहोस्। सो उहाँले भन्नुहुन्छ स्ट्रक्चर भन्ने कुरा स्ट्राटेजीमा डिपेन्ड गर्छ वान्स, अनि अर्गनाइजेसनको कल्चर भन्ने कुरा चाहिँ स्ट्रक्चरमा डिपेन्ड गर्छ भनेर भन्नुभएको। सो यति मात्रै बुझ्दा भयो है, सबै तपाईँलाई चाहिएन। अर्गनाइजेसनको स्ट्रक्चर स्ट्राटेजीमा नै अर्गनाइजेसनको स्ट्रक्चर भर पर्छ, कस्तो अर्गनाइजेसनल स्ट्रक्चर हुने भन्ने कुरा स्ट्राटेजीमा भर पर्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। सो यसरी च्यान्डलरले एउटा आफ्नो थ्योरी दिनुभयो, जसमा उहाँले के भन्नुभयो, जुन स्ट्रक्चर हुन्छ, structure of organization, structure follows, केलाई फलो गर्छ त भन्दाखेरि स्ट्रक्चर फलोज स्ट्राटेजी। सो अर्गनाइजेसनको स्ट्राटेजीलाई नै स्ट्रक्चरले फलो गरिरहेको हुन्छ। सो अब कतिजनाले यो कुरालाई एग्री गर्नुहुन्छ कमेन्ट बक्समा लेख्नुहोस् त। सो कतिजनाले यसलाई मान्नुहुन्छ, च्यान्डलरले भनेको कुरालाई कतिजनाले यस this is right, यसरी नै हुनुपर्छ अर्गनाइजेसनको स्ट्रक्चर भन्नुहुन्छ भने प्लिज राइट। यदि यस्तो हो भने स्ट्राटेजी इम्प्लिमेन्ट गर्न के भयो त भन्दाखेरि सजिलो हुने भयो, इम्प्लिमेन्ट गर्न बडा सजिलो हुने भयो। किन सजिलो हुने भयो भन्दाखेरि तपाईँले स्ट्राटेजी अनुसारकै स्ट्रक्चर बनाउन मिल्ने भयो। तर अर्को यसको डिमेरिट के छ भन्दाखेरि एउटा अलरेडी स्ट्रक्चर भएको अर्गनाइजेसनमा, जस्तै ब्याङ्क छ, ब्याङ्कमा त अलरेडी के छ, अर्गनाइजेसनल स्ट्रक्चर बनिसकेका हुन्छ। अब तपाईँले के गर्नुभयो भने नयाँ स्ट्राटेजी ल्याउनु भयो भने त्यो केसमा त तपाईँलाई धक्का हुन सक्छ। किन भन्दाखेरि रातोरात स्ट्रक्चर चेन्ज गर्न मिल्दैन। अब तपाईँको स्ट्रक्चरमा सिइओ, डिसिइओ, सिबिओ होइन, सिएफओ राख्ने चलन छ भने अब एक्कासी यसलाई पुरै तोडेर अर्को बनाउन त मिल्दैन नि त। सो यस्तो केसमा चाहिँ बडा कठिन हुन जान्छ यो एप्रोच होइन। तर यङ अर्गनाइजेसन छन्, फ्लेक्सिबल अर्गनाइजेसन छन् भने त त्यसका निमित्त this is very good. आजको दिनमा त यही हुन्छ है, धेरै केसमा स्ट्राटेजी अनुसारकै अर्गनाइजेसनको स्ट्रक्चरहरू चेन्ज गर्न मिल्छ। त्यही भएर रिजिड अर्गनाइजेसन हुन आजको दिनमा घाटा हुन जान्छ। अर्गनाइजेसनले के हुनुपर्छ, फ्लेक्सिबल हुनुपर्छ, तब मात्रै तपाईँको स्ट्राटेजी अनुसारको स्ट्रक्चर हुन सक्छ। अब जाउँ नेक्स्ट अर्को एप्रोच, जसलाई हामी भन्छौँ कन्टिन्जेन्सी एप्रोच। अब यो कन्टिन्जेन्सी एप्रोच पनि रमाइलो छ, यसले पनि डिबेट गरिरहेको छ। यसले के भन्छ भने there is no single best way to organize a company. एउटा कम्पनीलाई स्ट्रक्चर्ड गर्ने या अर्गनाइज गर्ने एउटा सिङ्गल बेस्ट वे छैन। It depends भन्छ कि it depends, organisational structure कस्तो हुनुपर्छ भन्ने कुरा डिपेन्ड गर्छ धेरै कुरामा। अगेन I'm repeating, म अझ भन्दैछु, यो किन पढिरहेका छौँ भन्ने नै हराउनु होला, अझ ध्यान दिनु होला। हामी स्ट्राटेजीलाई इम्प्लिमेन्ट गर्न खोजिरहेका छौँ, तर स्ट्राटेजीलाई इम्प्लिमेन्ट गर्नका निमित्त त हामी त पिपलहरूमा गर्ने हो, अर्थात् अर्गनाइजेसनमा गर्ने हो। त्यो अर्गनाइजेसनको स्ट्रक्चर कस्तो छ भन्नु नै फर्स्ट हाम्रो लागि बिग क्वेसन हो कि खासमा, तब मात्रै स्ट्राटेजीलाई त प्रपर वेमा इम्प्लिमेन्ट गर्न सक्छौँ नि। पहिला हामीले अर्गनाइजेसनको स्ट्रक्चर बुझ्नु पर्यो, तब मात्र हामी के गर्न सक्छौँ त स्ट्राटेजीलाई इम्प्लिमेन्ट गर्न सक्छौँ। अब हामीलाई अर्गनाइजेसनको स्ट्रक्चर कस्तो छ भन्ने कुरामै डिबेट भइरहेको छ। एकले त के भन्यो भन्दाखेरि च्यान्डलरले टेन्सन लिनु पर्दैन, अर्गनाइजेसनको स्ट्रक्चर भन्ने कुरा अर्गनाइजेसनको स्ट्राटेजीमै डिपेन्ड गर्छ भनेर भनिदिइसक्नुभयो र त्यसको जस्टिफिकेसन पनि उहाँले दिनुभएको छ। तर अब अर्को एउटा एप्रोचबाट भन्दैछ कि अर्गनाइजेसनको जुन स्ट्रक्चर छ त्यो त्यसको एउटा बेस्ट वे भन्ने हुँदैन रे। It depends on situation. त्यही भएर नामै के हो, कन्टिन्जेन्सी एप्रोच हो। जस्तै फर इक्जाम्पल उहाँले भनेअनुसार यो कन्टिन्जेन्सी एप्रोचले दुईटा भेरिएबल्सहरूलाई लिन्छ। एउटालाई भन्छ इन्टर्नल भेरिएबल, अर्कोलाई भन्छ एक्सटर्नल भेरिएबल। अझ म भन्दैछु, कन्टिन्जेन्सी एप्रोचले अर्गनाइजेसनको स्ट्रक्चर कस्तो हुन्छ भनेर डिफाइन गर्दाखेरि उहाँले भनेको छ कि एउटा बेस्ट वे भन्ने हुँदैन। यो कुरा जुन अर्गनाइजेसनको स्ट्रक्चर हुन्छ त्यो सिचुएसन अनुसार फरक फरक हुन सक्छ। त्यही भएर दुईटा भेरिएबलमा डिपेन्ड गर्न सक्छ, एउटा इन्टर्नल भेरिएबल र अर्को एक्सटर्नल भेरिएबल। अब इन्टर्नल भेरिएबल भनेको के हो त भन्दाखेरि अर्गनाइजेसनको भित्रका कुराहरू। सो एउटा त कन्टिन्जेन्सीले भन्छ, च्यान्डलरले भनेको कुरा एकदम ठिक हो, अर्गनाइजेसनको स्ट्रक्चर जुन छ त्यो चाहिँ अर्गनाइजेसनको स्ट्राटेजीमा पनि भर पर्छ। करेक्ट, च्यान्डलरलाई कन्टिन्जेन्सी एप्रोचले मान्यता दिएको छ। सो च्यान्डलरले भनेको एकदमै सही हो। अर्गनाइजेसनले जस्तो प्लान बनाउँछ, जस्तो स्ट्राटेजी बनाउँछ, त्यही अनुसारको त अर्गनाइजेसनल स्ट्रक्चरहरू बनाउला। That's correct. दोस्रो त्यति मात्र होइन, त्यही भएर त कन्टिन्जेन्सी सिचुएसनमा डिपेन्ड गर्छ भने हो, यो पनि ठिक छ। दोस्रो के भन्नुहुन्छ भने साइज। यदि अर्गनाइजेसनको साइज एकदमै ठुलो छ भने त्यो केसमा डिभिजनल ब्युरोक्रेटिक स्ट्रक्चर बन्ला, होइन? सो सिइओ राखेर यताउता धेरै मान्छे राखेर त्यस्तो बन्ला। तर यदि अर्गनाइजेसनको साइज एकदमै सानो छ, 5 जनाको 4 जनाको भने अब त्यसमा किन टाउको दुखाइराख्नु पर्यो, त्यसमा त सिम्पल बनाए भइहाल्यो नि। यो बस छ, बसले नै 4 जनालाई कन्ट्रोल गरे भइहाल्यो, किन यसमा अलग अलग डिपार्टमेन्टहरू खोलेर चलाइराख्नु पर्छ त? पर्दैन। सो यसको स्ट्रक्चर सिम्पल होला। त्यही भएर अर्गनाइजेसनलको स्ट्रक्चर त दोस्रो कुरा साइजमा पनि त डिपेन्ड गर्छ, किन झगडा गरिरहेछौ तिमीहरू भन्ने कन्सर्न गर्यो। थर्ड भनेको टेक्नोलोजीमा पनि भर पर्छ रे। यदि टेक्नोलोजी रुटिन टेक्नोलोजी हो, होइन, सो बेसिकली रुटिन छ, एभ्री डे त्यही भइरहेको छ भने त्यस्तो केसमा त रिजिड भए पुग्यो। अघि मैले भनेको थिएँ नि, ब्याङ्कको काम त डेली डिपोजिट लिने लोन दिने, डिपोजिट लिने लोन दिने। यदि त्यस्तो मात्रै रिजिड एकदमै सामान्य रुटिन टास्कहरू भइरहेको छ भने त्यस्तो केसमा युजली हायरार्किकल स्ट्रक्चर चल्छ, यहाँ सिइओ बस्ला, यहाँ यस्तो यस्तो होला, होइन। तर यदि तपाईँको organisation non routine technology follow गरिरहेको छ, अर्थात् काम पनि नन रुटिन कामहरू हुन् भने त्यस्तो केसमा चाहिँ अब तपाईँको सिइओलाई मात्रै या उसले यही यो हायरकी लेभलको काम हुँदैन, त्यो केसमा फ्लेक्सिबल स्ट्रक्चर हुन सक्छ नन रुटिन टाइपका वर्कहरूमा भनेर भन्छ। अर्को कुरा डिपेन्ड गर्छ एज। यदि अर्गनाइजेसन ओल्डर अर्गनाइजेसन हो भने त्यो बेलासम्म एकदम यो अर्गनाइजेसन म्याच्योर भइसकेका हुन्छ, अटोमेसनमा गइसकेका हुन्छ, त्यही भएर त्यस्तोमा हायरकी काम गर्छ। तर यदि अर्गनाइजेसन भर्खर नयाँ हो भने अब सिइओ यो भनेर डिपार्टमेन्ट डिपार्टमेन्ट भइराख्नु परेन। त्यही भएर स्टार्टअपहरूमा बेसिकली तपाईँले यसरी एकदम हायरकिकल यो हुँदैनन्, होइन। सो यदि तपाईँको ओल्डर हो भने मोर फर्मलाइज्ड हुन्छ, यदि न्यू हो भने एकदमै तपाईँको सिम्पल स्ट्रक्चरमा बनेको हुन सक्छ। त्यही भएर कन्टिन्जेन्सी एप्रोचले के भनिरहेको छ भने अर्गनाइजेसनको स्ट्रक्चर मेनली दुईटा भेरिएबलमा डिपेन्ड गर्छ, एउटा इन्टर्नल भेरिएबलमा र अर्को एक्सटर्नल भेरिएबलमा डिपेन्ड गर्छ भन्छ। इन्टर्नल भेरिएबलको कुरा त मैले भनिहालेँ, जस्तै अर्गनाइजेसनको स्ट्राटेजी, अर्गनाइजेसनको साइज, अर्गनाइजेसनले युज गरिरहेको टेक्नोलोजी, अर्गनाइजेसनको एज, यो कुराले पनि अर्गनाइजेसनको स्ट्रक्चर कस्तो हुनुपर्छ भन्ने कुरा निर्धारण गर्छ। तर अर्गनाइजेसनको स्ट्रक्चर कस्तो हुनुपर्छ भनेर एक्सटर्नल भेरिएबल्सले पनि डिटरमाइन गर्छ। अब यो एक्सटर्नल भेरिएबल भनेको के हो भन्दाखेरि outside the company or the environment. अब यसमा चाहिँ मेनली दुईटा थ्योरिजहरू छन् है, दुईटा थ्योरिज। एउटा चाहिँ बर्न्स एन्ड स्टल्करले दिएको छ, स्टेबिलिटी भर्सेस चेन्ज। अब यसमा के भन्छ भने यदि इन्भाइरोमेन्ट स्टेबल छ, होइन, जब एक्सटर्नल इन्भाइरोमेन्ट के छ, बडा स्टेबल छ, डिमान्डलाई प्रिडिक्ट गर्न सकिन्छ, competitors don't change, technology is constant, त्यस्तो बेला त मेकानिस्टिक टाइपको मोडल चल्छ, यस्तो अर्गनाइजेसनल स्ट्रक्चर चल्छ। माथि सिइओ बसेर तल होइन स्टाफहरू हुँदा हुँदा जान मिल्छ। सो धेरै चाहिँ तल हुने स्टाफहरू र माथि सिइओ हुने। सो यो टाइप, यो सिइओ भयो, यसको अन्डरमा दुईटा बोर्ड अफ केही होला नि यहाँ सिएफओ, सिओ, फेरि उसको अन्डरमा यहाँ तिनवटा होला, फेरि उनीहरूको अन्डरमा चारवटा होलान्। सो यसरी चाहिँ यस्तो अर्गनाइजेसन कुन बेला चल्छ त भन्दाखेरि when the external environment is stable, जुन बेला डिमान्ड प्रिडिक्ट गर्न सकिन्छ, competitor don't change, technology is constant. अनि त्यही भएर त्यो केसमा रिजिड अर्गनाइजेसनल स्ट्रक्चर यस्तो बनाउन मिल्छ। तर यदि इन्भाइरोमेन्ट स्टेबल छैन तर इन्भाइरोमेन्ट कन्टिन्युसली के भइरहेको छ, चेन्ज भइरहेको छ या इन्भाइरोमेन्ट डाइनामिक छ भने त्यो केसमा अर्गनाइजेसनल स्ट्रक्चर फ्ल्याट हुनुपर्छ, फ्ल्याट अर्गनाइजेसनल स्ट्रक्चर। सो जसले जोसँग पनि जसरी पनि कम्युनिकेट गर्न मिल्छ, यसमा सिइओले अर्कोलाई बोल्दै नबोल्दै होइन, यसरी पनि बोल्न कम्युनिकेसन जसले जसलाई रिपोर्ट गरे नि हुन्छ। यो अर्गनाइजेसनलाई फ्ल्याट स्ट्रक्चर अफ अर्गनाइजेसन भनिन्छ। हेर्नुहोस् त, यहाँ बोस भनेर तपाईँले कसरी कसैलाई बोस र कसैलाई सानो इम्प्लोइ भनेर भन्नु हुँदैन। सो यदि इन्भाइरोमेन्ट is dynamic, त्यो केसमा चाहिँ यस्तो अर्गनाइजेसन अर्थात् organic organizational structure looks good. यदि अर्गनाइजेसनको इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्ट स्टेबल छ भने त्यो बेला यो हायरकी अर्थात् टल हायरकी सिस्टम पनि काम गर्न सक्छ भनेर भन्छन्। सो यो कसको एप्रोच हो? बर्न्स एन्ड स्टल्करले भन्नुभएको छ, ठिक छ। सो यो एक्सटर्नल इन्भाइरोमेन्टलाई हेरेर भन्न सकिन्छ, यदि स्टेबल छ भने के हुन्छ, यदि तपाईँको चेन्ज भइरहेको छ, डाइनामिक छ भने के हुन्छ भनेर एक्सप्लेन गरिरहेका छन्। दोस्रो, लरेन्स एन्ड लस्टले दिएका छन् डिफ्रेन्सिएसन एन्ड इन्टिग्रेसन स्ट्राटेजी दिएको छ। अब यिनीहरूले के भन्छ भने इन्भाइरोमेन्टले के गरिदिन्छ, एक्सटर्नल इन्भाइरोमेन्ट बडा कम्प्लेक्स हुन्छ। यो एक्सटर्नल इन्भाइरोमेन्टका कारण अर्गनाइजेसनको जुन स्ट्रक्चर हुन्छ त्यसलाई बडा इम्प्याक्ट पर्छ अरे। कसरी भन्दाखेरि उहाँले दुईटा कन्सेप्ट दिनुभएको छ, डिफ्रेन्सिएसन एन्ड इन्टिग्रेसन। यो के हो त भन्दाखेरि सिन्स अर्गनाइजेसनले त एक्सटर्नल इन्भाइरोमेन्टमा दिनभरि काम गरिराख्नुपर्छ। एउटा अर्गनाइजेसनको डिपार्टमेन्ट छ रिसर्च एन्ड डेभलपमेन्ट, अर्को छ let's say मानौँ प्रोडक्सन डिपार्टमेन्ट। यो रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्टले त अर्गनाइजेसनको लङ टर्म गोलहरूको लागि काम गर्छ, 5 वर्ष 10 वर्षको होराइजनका निमित्त काम गरिरहेको हुन्छ। यसले त डे टु डे त सोच्दैन। जबकि यो प्रोडक्सन डिपार्टमेन्टले त कस्तो गरिरहेको हुन्छ भन्दाखेरि डे टु डे एक्टिभिटिज गरिरहेको हुन्छ या सर्ट टर्म होराइजनको लागि काम गरिरहेको हुन्छ। अब यिनीहरूको नेचर नै त्यस्तै हो नि त अर्गनाइजेसनको, होइन? सो अब के हुन्छ त, डिपार्टमेन्टको नेचर नै त्यस्तो छ। अब के हुन्छ त, यसले गर्दाखेरि यो डिपार्टमेन्ट र यो डिपार्टमेन्टहरू डिफ्रेन्सिएसन हुन जान्छन्, यिनीहरूको गोल नै के हुन जान्छ, डाइभर्ट हुन जान्छ, एक अर्कोसँग मेलमिलाप नहुन सक्छ। यो डिपार्टमेन्टको प्रोडक्सन डिपार्टमेन्टले रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्टलाई नबुझ्न सक्छ, रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्टले प्रोडक्सन डिपार्टमेन्टलाई नबुझ्न सक्छ। यो केसमा they are going differentiation. So यिनीहरूले के भन्छ, लरेन्स एन्ड लस्टले के भन्छ भने यस्तो केसमा योलाई इन्टिग्रेट गर्नलाई, यो दुईटा डिपार्टमेन्टलाई इन्टिग्रेट गराउनका निमित्त केही न केही अरू त्यस्तो टाइपको अर्गनाइजेसनल स्ट्रक्चर चाहिन्छ। सो उहाँहरूले त यो दुईटाको त इक्जाम्पल मात्र दिएको। अर्गनाइजेसनमा यति धेरै डिपार्टमेन्टहरू हुन्छन् जुन अलग अलग गोलका निमित्त, अलग अलग भिजनका निमित्त काम गरे हुन सक्छन्, होइन? किनकि उनीहरूको अर्कै गोल छ, यसले सेल्स बढाउनु छ, यसले कस्टमर सेटिस्फ्याक्सन बढाउनु छ, यसले अर्कै काम गर्नु छ, यसले अर्कै काम गर्नु छ। So they are working differently, होइन? डिफ्रेन्टली गरिरहेका छन्। तर एट the same time उनीहरूले त कमन गोल अचिभ गर्नु छ, इन्टिग्रेट पनि गराउनु पर्यो। त्यही भएर अर्गनाइजेसनल स्ट्रक्चर यस्तो हुनुपर्छ जसले यो डिफ्रेन्टली काम गरिरहेका जति पनि डिपार्टमेन्टहरू छन् त्यसलाई एउटामा इन्टिग्रेट गर्न सकोस्। अब यसरी चाहिँ सो यसमा डिपेन्ड गर्छ भनेर भनिरहेका छन्। आजको दिनमा पनि यदि ब्याङ्कमा गयो भने कस्टमर सर्भिस डिपार्टमेन्टवालाहरू क्यास टेलर डिपार्टमेन्टसँग अप्ठ्यारो मानिरहेका हुन्छन्, अपरेसन डिपार्टमेन्टहरू क्रेडिट डिपार्टमेन्टसँग झगडा गरिरहेका छन्। So they are working differently के। अब यहाँदेखि क्रेडिट डिपार्टमेन्टले भनिदिन्छ ल कोही लोन लिन आयो भने ल खाताको त्यो डकुमेन्टहरू पछि लिँदै गरौँला, खाता खोलिदिनुहोस् भनेर क्रेडिट डिपार्टमेन्टले कस्टमर सर्भिस डिपार्टमेन्टलाई पठाइरहेको। अब कस्टमर सर्भिस डिपार्टमेन्ट किचकिच गरिरहेको हुन्छ, ए यो कस्तो खाले मान्छे हो, मलाई त यो नभयो भने म खातै खोल्दिनँ भनिरहेको हुन्छ। सो यो दुईटा डिपार्टमेन्टमा डिफ्रेन्सिएटर त छ, उसले लोन बढाउनु छ तर उसलाई अर्कोतर्फ कम्प्लाइन्स पनि हेर्नु छ कस्टमर डिपार्टमेन्टलाई। अब उसको कम्प्लाइन्स, यसको लागि लोन डिपार्टमेन्टको लागि कम्प्लाइन्स भने त अलगै कुरा हो, उसको लागि त के हेर्नु पर्यो, personal guarantee, promissory note, mortgage deed, उसको निमित्त कम्प्लाइन्स थियो। तर यसका निमित्त त खाता खोल्दाखेरि चाहिने डकुमेन्टहरू होइन, नेसनल आइडेन्टिटी कार्ड भयो, नागरिकता भयो, त्यो कुरा हो। तर उसलाई त उसको इन्ट्रेस्टसँग सरोकार छैन नि त। उसले त ल जानुहोस् डकुमेन्ट पछि दिनु होला भनिदिन्छ। उसले भोलिको दिनमा उसलाई आफ्नो डकुमेन्ट चाहियो भने फेरि उसले यसलाई दुःख दिया हुन सक्छ। मिनिङ के हो भने they are working differently. तर यिनीहरूले के भन्दैछ भने that is why organizational structure यस्तो चाहिन्छ या यस्तो हुन्छ जसले चाहिँ डिफ्रेन्सिएसन र इन्टिग्रेसन, जुन डिफ्रेन्सिएसन भएको हुन्छ त्यसलाई इन्टिग्रेसन गर्नमा मद्दत गर्छ भनेर भन्छ। Alright, so because these department become so different, the organization needs specific mechanism to force them to coordinate, otherwise the company falls apart भनेर प्रष्ट रूपमा लेखिरहेको छ। अलराइट, सो अहिलेसम्म हामीले के के कुराहरू पढ्यौँ त? अर्गनाइजेसनल स्ट्रक्चर जुन छ, मैले भनिहालेँ स्ट्राटेजी इम्प्लिमेन्टेसन डिपेन्ड गर्छ अर्गनाइजेसनको स्ट्रक्चरमा, किनकि अल्टिमेटली स्ट्राटेजी त इम्प्लिमेन्ट कसले गर्ने हो, त्यही पिपलहरूले गर्ने हो। त्यही भएर अर्गनाइजेसनल स्ट्रक्चर कस्तो छ त्यसमा ठुलो भर पर्छ। अब अर्गनाइजेसनल स्ट्रक्चर कस्तो हुनुपर्छ भन्ने डिबेट हो। कस्तो अर्गनाइजेसनल स्ट्रक्चर राम्रो हुन्छ या अर्गनाइजेसनल स्ट्रक्चर कस्तो बन्छ भन्ने कुरा आइरहेको छ। सो अब थुप्रैले के भन्छ, सबभन्दा पहिला च्यान्डलरको कुरा गरेको थियौँ। च्यान्डलरले के भन्नुभयो, अर्गनाइजेसनल स्ट्रक्चर भन्ने कुरा अर्गनाइजेसनको स्ट्राटेजीमा डिपेन्ड गर्छ। जस्तो स्ट्राटेजी बन्छ त्यस्तै अर्गनाइजेसनल स्ट्रक्चर हुन्छ। यदि यस्तो भएको भए त स्ट्राटेजीलाई इम्प्लिमेन्ट गर्नका निमित्त हामीलाई गाह्रो नै हुन्थेन। तर अरूले के भन्यो भने यस्तो मात्रै हुँदैन, यस्तो भएको भए त स्ट्राटेजी बनाऊ, त्यसपछि मात्रै अर्गनाइजेसनल स्ट्रक्चर बनाऊ र मजाले काम भइहाल्छ नि, किन टेन्सन भयो, हामीलाई पनि पढ्न सजिलो हुन्थ्यो, यति धेरै कुराहरू पढ्नु पर्थेन। सो स्ट्राटेजी इम्प्लिमेन्टेसन कसरी हुन्छ भनेर हामी सिधै पढिहाल्थ्यौँ। तर यहाँ हामीलाई कति कम्प्लेक्स के बनाइदियो भने स्ट्राटेजी इम्प्लिमेन्टेसन चाहिँ अर्गनाइजेसनल स्ट्रक्चरमा भर पर्छ होइन, कस्तो अर्गनाइजेसनल स्ट्रक्चर छ। अब यो अर्गनाइजेसनल स्ट्रक्चर कस्तो हुनुपर्छ भन्नेमा डिबेट नै छ के। अलराइट, सो एउटा त तपाईँले बुझ्नुभयो, च्यान्डलरले त के भन्नुभयो, स्ट्राटेजी अर्गनाइजेसनको स्ट्राटेजी अनुसार नै अर्गनाइजेसन स्ट्रक्चर हुन्छ। कन्टिन्जेन्सी एप्रोचले के भन्यो, भर्खर कन्टिन्जेन्सी एप्रोचले भन्यो दुईटा भेरिएबल हुन्छन्, एउटा इन्टरनल भेरिएबल हुन्छन्, एउटा एक्सटर्नल भेरिएबल हुन्छन्। इन्टरनल भेरिएबलमा के के हुन्छन् त? सो कन्टिन्जेन्सी एप्रोचले भन्छ, च्यान्डलरले भनेको जस्तै स्ट्राटेजी पनि करेक्ट हो, अर्गनाइजेसनको साइज पनि करेक्ट हो होइन। त्यसपछि उहाँले भने अनुसार स्ट्राटेजी भइहाल्यो, साइज भइहाल्यो, अनि अघि हामीले यहाँ डिस्कसन गरेका छौँ नि, सो यहाँ हेर्नुहोस् त टेक्नोलोजी भइहाल्यो, त्यसपछि अर्गनाइजेसनको एज भइहाल्यो। सो यति धेरै कुरामा डिपेन्ड गर्छ। Okay fine. त्यसपछि अर्को कुरा एक्सटर्नल भेरिएबलमा के हुन्छ त भन्दाखेरि यसमा हामीले के हेरेको थियौँ, अर्गनाइजेसनको इन्भाइरोमेन्ट स्टेबल छ कि डाइनामिक छ, त्यसले पनि फरक पार्छ। अनि अर्को के भयो त भन्दाखेरि डिफ्रेन्सिएसन र इन्टिग्रेसनले पनि फरक पार्छ भन्ने कुराहरू डिस्कसन गर्यौँ। त्यसपछि डेभिड जे हल आउनुभयो, उहाँले च्यान्डलरलाई गाली गर्नुभयो। अब गाली भनेपछि फेरि त्यत्तिकै गाली गरेको चाहिँ होइन है। सो उहाँले के, जस्तै च्यान्डलरले के भनेको थियो, वर्ड के भनेको थियो, स्ट्रक्चर फलोज स्ट्राटेजी होइन, स्ट्राटेजी। सो जुन यो स्ट्रक्चर छ अर्गनाइजेसनको स्ट्रक्चर, त्यो केमा डिपेन्ड गर्छ, स्ट्राटेजीमा। जस्तो स्ट्राटेजी हुन्छ त्यस्तो अर्गनाइजेसनल स्ट्रक्चर हुन्छ भनेको थियो च्यान्डलरले। अब डेभिड जे हलले के भन्नुभयो भने त्यस्तो हुँदैन बाबु, सुन, स्ट्राटेजीले फलो गर्छ स्ट्रक्चरलाई। सो उनीहरूको अनुसार स्ट्रक्चर जुन हुन्छ नि, स्ट्रक्चरलाई फलो गर्छ अरे स्ट्राटेजीले। अब हेर्नुहोस् त यहाँ डिबेट भयो। अब हामी कुरा गर्दैछौँ स्ट्राटेजी इम्प्लिमेन्टेसनको। अब यहाँ के हुँदैछ भने स्ट्राटेजी केमा भर पर्छ भनिसक्यौँ त, अर्गनाइजेसनल स्ट्रक्चरमा। यदि यस्तो हो भने त स्ट्राटेजी कस्तो बनाउनु पर्यो सुरुमै? सो स्ट्राटेजी जे पाए त्यही बनाउन मिल्ने भयो त? मिल्ने भएन। जस्तो स्ट्रक्चर छ त्यही अनुसारको मात्र स्ट्राटेजी बनाउन मिल्ने भयो होइन, यस्तो भयो भने त डेभिड जे हलले भने जस्तो भयो भने। तर यस्तो बनायो भने अझ बेटर हुन्छ, या त पिपलको माइन्ड ओपन गर्न मिल्ने भयो, पहिला स्ट्राटेजी बनाउने त्यही अनुसारको अर्गनाइजेसनल स्ट्रक्चर बनाउने। यो च्यान्डलरको भयो, यो डेभिड जे हलले भन्नुभयो। अब उहाँले के भन्नुभयो, उहाँले पनि पेपरै पब्लिसै गर्नुभएको छ कि स्ट्राटेजीले स्ट्रक्चरलाई फलो गर्छ यसरी होइन? So strategy follows structure, structure बन्छ अर्गनाइजेसनको, त्यसपछि त्यही अनुसारको स्ट्राटेजी हुन्छ। किन भन्नुभयो? अब यसलाई जस्टिफिकेसन हेरौँ। च्यान्डलरको जस्टिफिकेसन एकदमै सुहाउँदो छ, हामीले डिस्कसन गरिसक्यौँ। तर डेभिड जे हलले पनि त पेपरै पब्लिस गरेको छ, उहाँको पनि एकदमै सुहाउँदो छ, एकछिन हेरौँ। सो डेभिड जे हलले के भन्नुहुन्छ भने म्यानेजरले के भ्याक्युममा काम गर्छ त? They work inside an existing organization. So यो च्यान्डलरले त कस्तो भन्यो भन्दाखेरि एउटा नयाँ अर्गनाइजेसन खुल्नुभन्दा अगाडिको कुरा गर्यो। जस्तै अर्गनाइजेसन खुलेकै छैन, फेरि एउटा स्ट्राटेजी बनायो अनि त्यही अनुसारको स्ट्रक्चर क्रिएट गर्यो। ठिक छ, यो नयाँ अर्गनाइजेसनलाई त ठिक हो, तर यदि ओल्ड अर्गनाइजेसन छ, ओल्ड होइन, ओल्ड अर्गनाइजेसन छ जहाँ अलरेडी के छ त स्ट्रक्चर छ। मानौँ एउटा मान्छे सिइओ भयो रे एउटा ब्याङ्कको, अब के छ यहाँ सिइओ छ, यहाँ सिएफओ छ, यहाँ तपाईँको सिओओ छ होइन, यहाँ तपाईँको ल मानौँ सिबिओ छ, यसरी अलग अलग छन् रे अलरेडी, अनि यसको अन्डरमा यहाँ छन् रे। अब के सिइओले एउटा अर्कै स्ट्राटेजी बनाउला त यहाँ बसेर छुट्टै? के उसलाई थाहा छ मैले यो केही प्लान गर्यो भने त्यो काम कसलाई दिने र कोबाट कसरी जाने भनेर बनाउला? सो उसले के भन्छ भने हो, अब च्यान्डलरले यो कुरा बुझेको छैन, एक्जिस्टिङ अर्गनाइजेसनहरूमा सिइओले यही कुरालाई ध्यानमा राखेर प्लान बनाउने हो। मैले यो प्लान बनायो भने कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ, स्ट्राटेजीलाई कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर उसले पहिला के गर्छ त आफ्नो अर्गनाइजेसनको स्ट्रक्चर हेर्छ, त्यसपछि मात्रै स्ट्राटेजी बनाउँछ भन्छ। सो च्यान्डलरको कुरा न्यू अर्गनाइजेसनलाई ठिकै हुन सक्छ, तर एक्जिस्टिङ अर्गनाइजेसनलाई जहाँ अलरेडी तपाईँको यो सबै कुराहरू बनिसकेको छ, यस्तो केसमा सिइओले ऱ्यान्डम एउटा नयाँ स्ट्राटेजी बनाउन सक्दैन। नयाँ स्ट्राटेजी ऱ्यान्डम बनाइदियो भने के हुन्छ त भन्दाखेरि यो सबै हायरार्की तोड्नुपर्छ, सबै कुराहरू अझ रिस्ट्रक्चर गर्नुपर्छ, अनि त्यो गर्दाखेरि त अर्गनाइजेसन मुभ हुन्छ त हुँदैन। किन भन्दाखेरि आज भएको सिएफओलाई एकैचोटि तिमीलाई हटाइदिए या एम्प्लोइहरू यस्ता सबै कुराहरू कहाँ चेन्ज गर्न मिल्छ त? बिचरा जिन्दगीभरि लगाएर ऊ भर्खर सिइओ बन्ने प्लानमा हुनसक्छ, आजदेखि सबै अर्गनाइजेसन स्ट्रक्चर तहस नहस गरिदियो भने हुन्छ त? हुँदैन। त्यही भएर यिनीहरूले के भन्छ भने स्ट्राटेजी के अनुसार बन्छ त? स्ट्रक्चर अनुसार बन्छ भनेर डिफेन्ड गरिरहेका छन्। अब यो कुरालाई पनि नराम्रो त भन्न मिल्दैन या प्र्याक्टिकल होइन भन्न त मिल्दैन, डेफिनेटली यो पनि ट्रु हो। The existing structure determines how information flows to the manager. Yes, therefore the manager only see the opportunities that the current structure allow them to see. So managerले दिमाग, उसको दिमाग पनि कहाँसम्म मात्रै हुन्छ भन्दाखेरि हरेक उसले जहाँसम्म काम गरिरहेको छ त्यो पार्टसम्म मात्र उसको दिमाग चलिरहेको हुन्छ। आफ्नो जुन पोजिसन छ त्यो पोजिसन अनुसार नै अपर्च्युनिटी के हुन सक्छ, उसको निमित्त थ्रेट के हुन सक्छ भनेर उसले त्यहाँसम्म मात्रै सोच्न सक्छ। उसले अब यहाँ बसेर सोच्ने चाहिँ होइन। जस्तै कोही क्रेडिट म्यानेजर छ भने उसले क्रेडिटको बारेमा सोच्ला र मैले यस्तो गर्यो भने यो कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर उसले त्यही स्ट्रक्चरमा बसेर सोच्ने हो। उसले एज अ भ्याक्युम बाहिरको रूपमा एज अ टोटल रूपमा चाहिँ सोच्न सक्दैन भन्छ। त्यही भएर स्ट्राटेजीहरू जति पनि छन् त्यो स्ट्रक्चरलाई फलो गर्छ भनेर भनिरहेको छ। सो यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो है त। सो यहाँ डिबेट चलिरहेछ नि होइन, देख्नुभयो नि डिबेट, रमाइलो डिबेट छ यो। सो स्ट्रक्चरले स्ट्राटेजीलाई फलो गर्छ कि स्ट्राटेजीले स्ट्रक्चरलाई फलो गर्छ? अर्गनाइजेसनल स्ट्रक्चर कस्तो हुनुपर्छ? अब तपाईँले what is organizational structure, type of organizational structure त पढ्नुभयो, उता गएर म्याट्रिक्स पढ्नुहुन्छ, फङ्सनल पढ्नुहुन्छ, डिभिजनल, तर यो गफ त तपाईँले छुटाउनु भएको छ नि होइन, यो गफ छुटाउनु भएन। This is very very, हेर्नुहोस् त कति धेरै मेहनत गरेको छ, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, कन्टिन्जेन्सी एप्रोचको आएको छ, त्यसपछि मात्रै पो आउने हो अरू कुराहरू है। यसै कुरा बुझिदिनु होला। अब त्यसपछि हेनरी मिन्सबर्ग आउनुभयो। हेनरी मिन्सबर्गले बेसिकली डेभिड जे हललाई नै सपोर्ट गर्नुभएको हो। उहाँले पनि भन्नुभएको छ अर्गनाइजेसनल स्ट्रक्चर जुन हो होइन, त्यसकै आधारमा नै स्ट्राटेजी बन्ने हो, सिधै स्ट्राटेजी बनेर अर्गनाइजेसनल स्ट्रक्चर चाहिँ बन्दैन नै भन्नुभएको छ हेनरी मिन्सबर्गले पनि। तर उहाँले अझ यसलाई मोर डिटेलको रूपमा लानुभएको छ। उहाँले भन्नुभएको छ एउटा अर्गनाइजेसनमा है अर्गनाइजेसनमा केही नभए पनि पाँचवटा स्पेसिफिक पार्ट हुन्छन् र त्यो पाँचवटा स्पेसिफिक पार्टको पाँचवटा स्पेसिफिक मेथड हुन्छन् र त्यो पाँचवटा स्पेसिफिक पार्टले पाँचवटा स्पेसिफिक मेथडले पाँचवटा सेप्सलाई जन्म दिन्छ भन्छ कि होइन। सो बेसिकली के भइरहेको छ, अर्गनाइजेसनल स्ट्रक्चर भन्ने कुरा ऱ्यान्डम होइन। एउटा अर्गनाइजेसनमा पाँचवटा पार्ट हुन्छन् र त्यो पाँचवटा पार्टका पाँचवटा मेथड हुन्छन् र यहाँबाट नै अर्गनाइजेसनल स्ट्रक्चरको सेपहरू निस्किन्छ भन्ने कुरा गर्नुभयो हेनरी मिन्जबर्ग। सो यो पनि पाँचवटा पार्ट छन्, पाँचवटा मेथड छन् र यसले नै अर्गनाइजेसनका पाँचवटा सेप दिन्छन् भन्नुभएको छ। अब एक एक गरेर हेरौँ। So what are those five parts? पहिला यो पाँचवटा पार्ट के हो यसलाई हेरौँ। सो हेनरी मिन्सबर्गले भनेअनुसार सबैभन्दा फर्स्ट पार्ट हो top level management. So top level म्यानेजमेन्टले decide गर्न सक्छ, सिइओ, बोर्ड अफ डिरेक्टरहरू, यिनीहरूले मिसन भिजनहरू बनाउँछ अर्गनाइजेसनको। अर्को हुन्छ मिडल लेभल म्यानेजमेन्ट, पढिसकेका छौँ। अर्का हुन्छन् वर्कर, अर्का हुन्छन् the analyst or techno structure भन्छौँ, जसले अर्गनाइजेसनको सिस्टमहरू बनाउँछ, म्यानुअलहरू, रुलहरू बनाउँछ, यिनीहरूलाई टेक्नो स्ट्रक्चर भन्छौँ होइन। त्यसपछि अरू भनेका के हुन्छन्, सपोर्ट स्टाफ, जस्तै क्याफेटेरियामा काम गर्ने, मेल रुममा काम गर्ने, लिगल स्टाफहरू। सो यसरी चाहिँ अर्गनाइजेसनमा पाँचवटा पार्ट हुन्छन्। यो पाँचवटा पार्ट भनेको बुझ्नुभयो, top level management, middle level management, functional level वर्करहरू, एनालिस्टहरू जसले रुल म्यानुअलहरू बनाउँछ र सपोर्ट स्टाफहरू। यसरी पाँचवटा पार्ट हुन्छन्। सो फर्स्ट पाँचवटा पार्ट बुझिसक्नुभयो, फाइभ पार्ट। अब पाँचवटा कोअर्डिनेट गर्ने, how do these people work together. अब यो पाँचवटा कसरी काम गर्छन् त, यो पाँचवटा जुन पार्ट छन् कसरी काम गर्छन् त? सो म्युचुअल एडजस्टमेन्टमा काम गर्छन् कि, हेर्नुहोस् है, फाइभ यो भनेको पाँचवटा के हुन् त, मेकानिजम हुन् फर the coordination. यो जुन पिपलहरू छन्, टप लेभल म्यानेजमेन्ट छन्, मिडल लेभल म्यानेजमेन्ट छन्, वर्करहरू छन्, त्यसपछि तपाईँको टेक्नो स्ट्रक्चरहरू छन् र तपाईँको अर्को लास्टमा सपोर्ट स्टाफहरू छन्। यिनीहरू कसरी काम गर्छ त भन्ने कुराहरू छ। एउटा म्युचुअल एडजस्टमेन्ट। म्युचुअल एडजस्टमेन्ट भनेको के हो? इन्फर्मल कम्युनिकेसन, जसले जोसँग नि कुरा गर्न पाउँछ, सिइओ र सिधै सपोर्ट स्टाफको पनि कुरा भइरहेको हुन्छ। सो सपोर्ट स्टाफले कुरा आफ्नो माथिको लेभललाई फेरि माथिको लेभललाई पुर्याउनु नै पर्दैन, सिधै भयो भने इन्फर्मल कम्युनिकेसन हुनसक्छ। या डाइरेक्ट सुपरभिजन, यो बसले यसलाई भन्छ, यसलाई यसले भन्छ, यसलाई यसले भन्छ, डाइरेक्ट सुपरभिजनबाट यिनीहरूको काम भइरहेको हुनसक्छ, यसले यसलाई भने हुनसक्छ होइन। सो डाइरेक्ट सुपरभिजनबाट हो कि या म्यानुअलबाट, जुन म्यानुअल यसले यसलाई भन्नुपर्छ, यसले यसलाई भन्नुपर्छ भने म्यानुअल हिसाबले भइरहेको हो कि होइन। Standardization of process, standardization of output. अब बसलाई केही मतलब छैन, उनीहरूलाई के मात्रै छ त भन्दाखेरि what you achieve, so they don't care how you do it होइन। सिम्पल, उनीहरूलाई के मात्रै मतलब छ, तिमीहरू जेसुकै गर, जोसुकैसँग डाइरेक्टली बोल, what you are achieving भन्ने मात्रै उनीहरूको कन्सर्न छ। त्यसलाई भन्छ स्ट्यान्डर्डाइजेसन अफ आउटपुट। सो तिमीहरूले यहाँदेखि यहीँ कुरा गर कि यहाँदेखि यहाँ कुरा गर कि केही मतलब छैन, तर अचिभमेन्ट चाहिँ हुनु पर्यो है भन्ने पनि हुनसक्छ। या त स्ट्यान्डर्डाइजेसन अफ स्किल, हरेक वर्करलाई थाहा छ, they are trained, म के काम कसरी गर्न सक्छु भनेर। So these are the five mechanism. जस्तै डक्टरलाई थाहा छ हस्पिटलमा सर्जरी कसरी गर्ने, यसले कसैको केही वेटिङ गर्नु परेन के, सिइओले भनेपछि मात्रै सिइओ सर्जरी कसरी गर्ने भन्ने वेटै गर्दैन, उसलाई थाहा छ आफूले काम कसरी गर्नुपर्छ। That is standardization of skill. भन्न खोजेको के हो भने यसरी कोअर्डिनेट हुनसक्छ। एउटामा इन्फर्मल कम्युनिकेसन हुनसक्छ, एउटामा बसले जस्तो भनेको छ त्यस्तै हुनसक्छ, अर्कोमा चाहिँ काम गर्दाखेरि चाहिँ बेसिकली जे म्यानुअलमा लेखेको छ म्यानुअल अनुसार काम गरिरहेका छन्, अर्कोमा ऱ्यान्डम काम गरिरहेको छन्, जसरी गरे पनि मतलब भएन तर आउटपुट निकाल्नु पर्यो। अर्कोमा हरेक पिपलहरू स्किल्ड छन्, कसैले कसैलाई सोधिराख्नु परेन। यसरी पाँचवटा वेमा अर्गनाइजेसनमा काम हुन सक्छ। यो पाँचवटा पिपलहरू हुन्, पार्ट हुन् र यो पाँचवटाले पाँचवटा यसरी वेमा चाहिँ काम गरे हुन सक्छ। अलराइट, सो यो मध्ये जुनसुकै पनि अप्लाई भएको हुन सक्छ अर्गनाइजेसनमा। So 5 part 5 method. अब यसले नै बर्न गर्ने हो तपाईँको पाँचवटा सेप्स, अर्थात् पाँचवटा shapes of organizational structure. So सबभन्दा फाइभवटा कन्फिगुरेसन। सबभन्दा पहिला सिम्पल स्ट्रक्चर। अब सिम्पल स्ट्रक्चर भने के हो भन्दाखेरि बस डोमिनेन्ट पार्ट छ, पार्ट चाहिँ बस, र तपाईँको कोअर्डिनेसन चाहिँ डाइरेक्ट सुपरभिजन। यस्तो केस छ भने तपाईँको के देखियो? This is the power है, power in the hand of boss। हेर्नुहोस् त, power in the hand of boss र उसले के गरिरहेको छ? काम गराइरहेको छ भने यसलाई भनिन्छ सिम्पल स्ट्रक्चर। तर यदि के भइरहेको छ, टेक्नो स्ट्रक्चर्सहरू मोर पावरफुल छन्, अर्थात् काम के का आधारमा गर्नुपर्छ भने स्ट्यान्डर्डाइजेसन अफ प्रोसेस। सो म्यानुअलका आधारमा काम गर्यो भने त्यो केसमा चाहिँ टेक्नो स्ट्रक्चर्सहरू, डिपार्टमेन्ट हेडहरू मोर पावरफुल हुन जान्छन्, होइन? सो प्रोफेसनल ब्युरोक्रेसीको कुरा चाहिँ यो तपाईँले त्यति याद गरिराख्नु पर्दैन। सिम्पल के बुझ्नु होला भने अर्गनाइजेसनल स्ट्रक्चर यो पाँचवटा पार्ट र पाँचवटा यो मेथडमा डिपेन्ड गर्छ। सो पाँचवटा यो पार्ट पाँचवटा मेथडमा डिपेन्ड गर्छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। सो अब यहाँ डिफ्रेन्ट डिफ्रेन्ट वेज आइसक्यो, होइन? अब यसलाई चाहिँ एकैछिन है त। सो अहिलेसम्म हामीले के के हेऱ्यौँ त? हामीले सबभन्दा फर्स्टमा हेऱ्यौँ स्ट्राटेजी इम्प्लिमेन्टेसन गर्नका निमित्त अर्गनाइजेसनल स्ट्रक्चर थाहा हुनुपर्छ, अर्गनाइजेसनल स्ट्रक्चर थाहा हुनुपर्छ र what is organisation र कम्पनीमा के फरक छ बुझिहाल्यौँ। अब स्ट्रक्चर भन्ने कुरा पनि बुझिहाल्यौँ, किन स्ट्रक्चर बनाइन्छ भन्ने कुरा। तर अब अर्गनाइजेसनल स्ट्रक्चर कसरी बन्छ भन्नेमा डिबेट भइरहेको छ, किनकि स्ट्राटेजीलाई इम्प्लिमेन्ट गर्नु त अर्कै कुरा हो, तर पहिला त अर्गनाइजेसनल स्ट्रक्चर त थाहा पाउनु पर्यो नि त। सो अर्गनाइजेसनल स्ट्रक्चर केमा कसरी बन्छ भन्ने कुरामा थुप्रैले डिबेट गरिरहेका छन्। सबभन्दा पहिला च्यान्डलरले आउनुभयो। च्यान्डलर पछि कन्टिन्जेन्सी एप्रोचको बारेमा डिस्कसन गर्यौँ। कन्टिन्जेन्सी एप्रोचमा थुप्रै भेरिएबल थियो, इन्टर्नल भेरिएबल र एक्सटर्नल भेरिएबल। त्यसपछि हाम्रो जे हल आउनुभयो, त्यसपछि मिन्सबर्गको कुराहरू पनि हामीले सुन्यौँ। अब आजकलको मोडल भनेको जतिसम्म हामीले डिस्कसन गर्यौँ त्यति मात्र होइन। सो मोडर्न भ्यू भनेको के हो त भन्दाखेरि सिस्टम थ्योरी भन्छ, the 7S model भन्छ, सही, ठिक छ। सो अब के बनाएको छ? 7S model develop गरेको छ। अब यो 7S model भनेको के हो त भन्दाखेरि 7वटा फ्याक्टरहरू must align for an organization to be successful। अब स्ट्राटेजी मात्रै इम्प्लिमेन्ट गरेर हुँदैन, स्ट्राटेजी त बनाउनु भयो, तर यो स्ट्राटेजी अब केवल अर्गनाइजेसनल स्ट्रक्चर मात्रै अलाइन भएर भएन, अब के के हुनु पर्यो? अब हेर्नुहोस्, त्यही भएर अब मैले अघि नै भनेको अर्गनाइजेसनल स्ट्रक्चर मात्रै पढाउनु परेको भए त एकैचोटिमा क्लास ल आज र भोलिमा सकिन्थ्यो, भोलि टाइप्स अफ अर्गनाइजेसनल स्ट्रक्चर सकिन्थ्यो। तर अब नयाँ मोडर्न भ्यू आयो, त्यही भएर तपाईँले धेरै कुराहरू सिक्नुपर्छ है त। सो मोडर्न भ्यूले के भन्छ भने स्ट्राटेजी कुनै पनि अर्गनाइजेसनको सक्सेस भन्ने कुरा चाहिँ 7वटा कुरा अलाइन भयो भने मात्रै हुन्छ अरे, 7वटा कुरा अलाइन। सो इम्प्लिमेन्ट गर्नका निमित्त त्यत्तिकै इम्प्लिमेन्ट गर्न मिल्छ त? मिल्दैन। के हुनु पर्यो भन्दाखेरि 7वटा कुरा अलाइन हुनु पर्यो। फर इक्जाम्पल स्ट्राटेजी बनाउनु भयो भने जुन स्ट्राटेजी बनाउनु भएको छ त्यो अर्गनाइजेसनको स्ट्रक्चरसँग त अलाइन हुनुपर्छ पर्छ। त्यति मात्र होइन, अर्गनाइजेसनको सिस्टमसँग, अर्गनाइजेसनको स्टाइलसँग, अर्गनाइजेसनको स्टाफसँग, अर्गनाइजेसनको स्किलसँग र के हुनु पर्यो भन्दाखेरि तपाईँको गोलसँग पनि अलाइन हुनुपर्छ। यसलाई नै भन्छ the 7S model, होइन? सो अब यसमा चाहिँ बेसिकली के भएको भने अब एउटा कुरालाई मात्रै फोकस गरेर भएन, 7 थिङ्समा डिपेन्ड गर्छ। यिनीहरूलाई हार्डवेयर र सफ्टवेयर भनेर डिटरमाइन गर्न सकिन्छ। हार्डवेयर भनेका टेन्जिबल थिङ्स भन्छ र सफ्टवेयर भनेका इन्टेन्जिबल थिङ भन्न खोजेको। सो हार्डवेयरभित्र के के आयो? Strategy, plan to maintain competitive advantage, structure, हायरकीको कुरा अघि गरिसक्यौँ, system, the daily procedure and process, IT, HR, decision making, style, leadership style र कल्चर, त्यही भएर लिडरसिप पनि यहीँ पढ्नु पर्यो। Staff, the employees and their general capabilities, skill, the actual competencies and capabilities of the firm, shared values, the core value and vision। अब हेर्नुहोस् त, भन्न खोजेको के हो भने एउटा कुरालाई मात्र बनाएर भएन के। अब तनाव त्यहाँ भयो। स्ट्राटेजी तपाईँसँग खतरा छ तर पनि सक्सेस किन भएन भन्दाखेरि बाँकी यो 6 कुरा त्यो स्ट्राटेजीसँग अलाइन भइदिएन। स्ट्राटेजी इम्प्लिमेन्ट त गर्नुभयो तर यो बाँकी 6 कुरा अलाइन नै भएन भने के तपाईँको जुन एक्जिक्युसन छ त्यो सक्सेसफुल हुन्छ त? हुँदैन। त्यही भएर कन्सर्न के हो भने स्ट्राटेजी मात्र बनाएर हुँदैन। आजको दिनमा स्ट्राटेजी त बनाउनु भयो, तर your strategy must align with all these seven things। त्यसको मतलब जब हामी स्ट्राटेजी बनाउँछौँ त्यो बेला नै यो बाँकी छ कुरालाई पनि फोकस गर्नुपर्ने रहेछ। सो अब कुरा बुझ्नुहोस् त, जब हामी सिचुएसनल एनालिसिस गर्छौँ त्यो बेला अब तपाईँको एउटा काम अझ थपियो, यो छवटा कुरालाई पनि एनालिसिस गर्नु पर्यो। मेरो अर्गनाइजेसनल स्ट्रक्चर कस्तो छ, मेरो अर्गनाइजेसनमा सिस्टम कस्तो छ, लिडरसिप स्टाइल कस्तो छ, स्टाफहरूको क्वालिटी कस्तो छ, स्किल कस्तो छ, गोलहरू सबोर्डिनेटेड गोल सुपर अर्डिनेटेड गोलहरू कस्ता छन्, स्ट्रक्चर कस्तो छ, यो सबै कुरालाई ध्यानमा राखेर सबै कुरा अलाइन हुनुपर्छ। अब स्ट्रक्चरले पनि स्ट्राटेजीसँग अलाइन हुनु पर्यो, स्ट्राटेजीले पनि स्ट्रक्चरसँग पनि अलाइन हुनु पर्यो भनेर फाइनल कन्क्लुजन आएको छ। सो यतिसम्म चाहिँ तपाईँले बुझ्नुपर्छ है त। सो भन्न खोजेको के हो त अन्तिममा भन्दाखेरि all seven elements are interconnected, you can not change one, जस्तै like strategy, without affecting the others। Success comes from balancing hard minds with soft hearts भनेको छ। सो ठिक छ। सो भन्न खोजेको के हो त भन्दाखेरि सिम्पल कुरा, एउटा कुरालाई चेन्ज गर्दै हुनुहुन्छ भने सबै कुरालाई या त चेन्ज गर्नुहोस् या त एउटा कुरालाई मात्र चेन्ज गर्न सक्नुहुन्न, तब तपाईँको सक्सेस हुँदैन भन्छ। त्यही भएर नेपालमा जतिसुकै पनि स्ट्राटेजी चेन्ज गर्यो भने पनि, जतिसुकै सरकार पल्टायो भने पनि, स्ट्राटेजी त चेन्ज गरे हो नि, अहिले आएर नयाँ सरकार आयो, सबै कुरा नेपाल चेन्ज भयो त हुँदैन, किनकि बाँकी छ कुरा चेन्ज भएका छैनन्। त्यही भएर अगेन तपाईँले जतिसुकै स्ट्राटेजीलाई चेन्ज गर्यो भने पनि अल्टिमेटली सक्सेस चाहिँ मिल्दैन भन्छ। या त यो बाँकी रहेका छ कुरालाई पनि चेन्ज गर्दै जानुहोस् होइन, यो सात कुरा एक आपसमै हिट हुन्छ। त्यही भएर सातै कुरालाई चेन्ज गर्नुभयो भने मात्रै तपाईँको टोटल काम गर्छ organisation, otherwise organization doesn't work। एउटा कुरालाई मात्रै चेन्ज गर्यो भने कन्क्लुजन लिएर आयो। सो एक्जिक्युसन गर्ने बेला ध्यान के दिनुपर्ने रहेछ, if you are implementing strategy, यो छ कुरालाई पनि सँगसँगै के गर्नु पर्यो त, चेन्ज गर्नु पर्यो एज पर the strategy. जस्तो स्ट्राटेजी छ त्यही अनुसार अलाइन चाहिँ गराउनु पर्यो, otherwise it is not going to work। बाँकी सब कुरा सेम राखेर स्ट्राटेजी मात्रै इम्प्लिमेन्ट गराउनु भयो भने it is not going to work। ठिक छ। त्यही भएर किन अर्गनाइजेसन फेल हुन्छन् भन्यो भने अब तपाईँले उत्तर यसरी दिन सक्नुहुन्छ। Alright, thank you so much।